हिजो एउटा मित्र चाहिँ, हिजो होइन, धेरै दिनदेखि एउटा मित्र चाहिँ बारम्बार कल गर्ने, बारम्बार कल गर्ने, कल रिसिभ गर्न अनुरोध गर्ने गरिराख्नु भएको थियो, एकदमै प्रेसर गर्ने गरिराख्नु भएको थियो। अनि चाहिँ उहाँ चाहिँ पुरुष मित्र। अनि हामीसँग त्यत्रो टिम पनि छैन, हामी चाहिँ फोन मार्फत चाहिँ कुरा गर्दैनौँ, सक्दैनौँ पनि। अब 3-4 हजार जति त्यो कलको लागि चाहिँ म्यासेज गर्ने, कल गर्ने गरिराख्नुहुन्छ, तब सम्भव पनि हुँदैन कलमा कुरा गर्न। अनि म्यासेजमा चाहिँ अब कसैले क्वेसन पठाउनुहुन्छ म्यासेजमा भने चाहिँ त्यो चाहिँ त्यसको चाहिँ जवाब दिन्छौँ। हामीले त्यो म्यासेजको आन्सर दियौँ भने जति पनि सम्भावित क्वेसनहरू आउँछन् र ती सबै क्वेसनहरूको चाहिँ आउने क्वेसनहरूलाई पनि हामी एड्रेस गरेर चाहिँ आन्सर दिइरहेको हुन्छौँ। हामीले एउटा क्वेसनको आन्सर दियौँ अनि उताबाट अर्को क्वेसन नआओस् भनेर कि कति क्वेसन सम्भावना छन् आउन सक्ने, क्वेसनसँगै पिठ्युमा चाहिँ कति क्वेसन अझै आउँछन् होइन, आउन सक्ने सम्भावना हुन्छ, ती सबैको आन्सर पनि हामी यताबाट चाहिँ एउटा क्वेसनसँगै त्यो एट्याच गरेर दिइराखेको हुन्छौँ, ताकि ऊ चाहिँ सामनेवाला व्यक्ति चाहिँ सेटिस्फाई हुन् भनेर कि फेरि अर्को क्वेसन नआओस् भनेर चाहिँ हामी राम्ररी चाहिँ एउटा क्वेसन आयो भने राम्रोसँग उसको अध्ययन गर्ने होइन, उसको एनाटोमिकल पार्ट, फिजियोलोजिकल पार्ट होइन, साइकोलोजिकल पार्ट, सामाजिक रूपमा हाम्रो मान्यता र धार्मिक पार्टहरू सँगै यो सँगसँगै अरू के क्वेसन आउन सक्छ भनेर ती क्वेसनहरू चाहिँ राम्रोसँग अध्ययन गरेर चाहिँ हामीले त्यसको आन्सर चाहिँ भिडियो मार्फत दिने गरेका छौँ। भने उहाँ चाहिँ कलको लागि एकदमै प्रेसराइज गरिराख्नु भएको थियो होइन। अब प्रायः अब के हुन्छ भने चाहिँ फिमेलहरूको चाहिँ यदि कसैले मेसेज गर्नुहुन्छ, कल गर्न खोज्नुहुन्छ भने हामी गर्छौँ पनि होइन, किनकि अब एउटा फिमेलले अर्को फिमेललाई कहिले मेसेज गर्दैन, कहिले कलै गर्दैन होइन, साँच्चै इमर्जेन्सी परेपछि मात्रै गर्नुहुन्छ भने। अब मेलहरूको चाहिँ कहिलेकाहीँ त्यत्तिकै पनि कल गरिदिनुहुन्छ कि ओहो केटी छ भन्ने थाहा भयो, हाड मासु राम्रो बनेको छ भने चाहिँ ल यसो जिस्किने मस्किने टाइपले पनि कल गर्नुहुन्छ होइन। त्यो चाहिँ अब यो चाहिँ एक्चुली यो उहाँले कल गर्न खोज्नु भएको हो कि अथवा जिस्किन मस्किन गर्न खोज्नु भएको, त्यो चाहिँ अब छुट्याउन गाह्रो हुन्छ कि पुरुषहरूको हकमा चाहिँ। अनि उहाँले चाहिँ एकदमै प्रेसर गर्नुभयो। मैले भने पे गर्नुपर्छ तपाईँलाई भनेको, त्यत्तिकै भनेको होइन, सिरियसली होइन, पे गर्नुहोस् न, पे गर्नुपर्छ भनेको, हुन्छ 1 आवरलाई कति भन्नुहुन्छ भन्नुभयो। अनि चाहिँ मैले चाहिँ मजाकमा यति भनेर भन्ने, अनि डिस्काउन्ट भन्नुभयो कि भनेको 200 डिस्काउन्ट ल भनेर भनेको, त्यो मजाक मजाकै मैले भनेको। अनि चाहिँ उहाँले क्युआर पठाउनु भन्नुभयो। मैले भने हेर्छु, ट्राई गर्छु, साँच्चै हो कि होइन, सिरियसली हो कि होइन, ट्राई गर्छु भनेर क्युआर पनि पठाइदिएँ क्या। अनि चाहिँ उहाँले 1 आवरको लागि चाहिँ क्युआरमा चाहिँ भने स्क्रिनसट पठाउनु भयो कि पे गर्नु भएको रहेछ, अनि स्क्रिनसट पठाउनु भयो है। अनि चाहिँ अब चाहिँ ल अब त कलमा कुरा हुन्छ नि होइन भनेको, ओके तपाईँले पे पनि गरिसक्नु भएको छ, ल ठिक छ भने। प्रायः पेको कुरा गरेर पैसाको पनि किन भागिहाल्छन् भन्ने सोचेको थिएँ कि गर्दैनन् पे भन्ने सोचेको थिएँ, त्यही भएर भनेको होइन, मजाकमै भनेको थिएँ, सिरियसली पे गर्नुभयो कि। अनि त्यसपछि कुरा भयो क्या। अनि कुरा हुँदै जाँदाखेरि अब हजुरलाई पनि सेयर गर्छु। उहाँ चाहिँ विदेशमा हुनुहुन्छ। उहाँ चाहिँ एउटा 34 वर्षीय पुरुष, विवाहित पनि, 5 वर्षको छोरा पनि छ। विवाह गरेको चाहिँ 12 वर्ष भयो है। अनि उहाँको श्रीमती चाहिँ अहिले माइती घर बस्नु भएको छ, 5 वर्ष यतादेखि माइती घरै बस्नु भएको छ। घर नआउने, फोन गर्दा पनि नउठाइदिने, अनि पैसा चाहियो भने कहिले साली कहिले चाहिँ भाउजूले भन्ने, अनि उहाँले चाहिँ खबर पुर्याइदिने यहाँ चाहिँ पैसाको लागि। अनि उहाँले चाहिँ पैसा चाहिँ पठाउन चाहिँ गर्नुभएको छ। अब छोरा छ, बच्चा छ, मेरो छोरा मेरो मुटुको टोक्रा, चाहिन्छ खर्च भनेर उहाँले चाहिँ कति माग्नु भएको छ त्यो चाहिँ थपेर नै पठाइदिने चाहिँ गर्नुभएको छ है। श्रीमानसँग चाहिँ फोन नउठाउने, फोन कुरा नगर्ने, अनि रिसाएर चाहिँ माइती घर बस्नुभएको भनेर भन्नुहुन्छ। अनि कि त्यस्तो के भएको थियो र त्यतिसम्म भन्दाखेरि 5 वर्ष पहिला चाहिँ एउटा म चाहिँ फिमेल फ्रेन्डसँग, स्कुलमेट फ्रेन्डसँग चाहिँ मेरो मेसेन्जरमा कुरा भइरहेको थियो। अनि चाहिँ अब उहाँले थाहा पाउनुभयो र अनि उहाँले मेरो फिमेल फ्रेन्डलाई पनि गाली गर्नुभयो, उहाँको आत्मसम्मानलाई नै चोट पुर्याइदिनु भयो। अनि मलाई पनि, अनि तीमा चाहिँ अलिकति रिस उठ्यो। अनि चाहिँ मैले दुई चार चटकन चाहिँ मैले मेरो श्रीमतीलाई चाहिँ मैले कुटेको थिएँ भनेर भन्नुभयो। अब यसमा चाहिँ अब फिमेल फ्रेन्डको कुरामा चाहिँ अब बिहा गरिसकेपछि होइन, फिमेल फ्रेन्ड राख्नुपर्छ भन्ने छ र जरुरी छ र? छैन नि त होइन।
अनि त्यस्तो फिमेल फ्रेन्ड कि जसले आफ्नो घर परिवारमा चाहिँ अप्ठ्यारो भइरहेको छ भने चाहिँ त्यस्तो फिमेल फ्रेन्ड चाहिँ किन राख्ने नि, होइन? अब एउटा फिमेल फ्रेन्ड चाहिँ सँग चाहिँ एउटा पुरुष एउटा फिमेल फ्रेन्डसँग चाहिँ कुरा गर्दाखेरि के कुरा गर्छ कि? भगवद् गीतामा चर्चा गर्छन् कि, महात्मा गान्धीको जीवनीमा चर्चा गर्छन् कि, होइन, बुद्धको जीवनीमा चर्चा गर्छन् कि, होइन, आज हामीले यो पढेको ल तपाईँसँग सेयर गर्छ, त्यो त गर्दैनन्, होइन? कुन लेभलको कुरा गर्छन्, कस्तो कुरा गर्छन्, एउटा अर्को फिमेललाई थाहा हुन्छ नै, होइन? अनि उहाँको पनि मेल फ्रेन्ड होला, कतै न कतै कोही न कोही एप्रोच गर्नुहुन्छ होला, होइन? अनि कस्तो प्रकारको कुरा गर्न खोज्नुहुन्छ थाहा छ नि त एउटा फिमेललाई। अनि भने चाहिँ तपाईँको फिमेल फ्रेन्ड चाहिँ कस्तो फ्रेन्ड हो अथवा कस्तो फ्रेन्ड हुनसक्छ, उच्च स्तरीय फ्रेन्ड हो या तपाईँको एकदमै उच्च स्तरीय लेभलमा कुरा गरिराख्नु भएको छ या कस्तो छ भन्ने उसलाई चाहिँ थाहा हुन्छ नि, होइन? फिमेललाई थाहा हुन्छ। अनि त्यो कारणले गर्दाखेरि उसले तपाईँलाई रोकेको हो कि आफ्नो श्रीमान हो नि त, होइन? त्यो कुरा चाहिँ उहाँलाई चाहिँ ओहो मेरो फिमेल फ्रेन्डको आत्मसम्मानमै चोट पुर्याइदियो, मेरो गर्दाखेरि उसलाई पनि उसको आत्मसम्मानमा चोट पुग्यो भन्ने आफूलाई पनि गिल्ट भयो कि, होइन? म त ठिकै छु, मेरो बुढी हो, मसँग त भइ नै राख्छ, यो त मैले त झेल्नुपर्छ नै, अब उसले पनि झेल्यो, सामना गर्यो भनेर चाहिँ अलिकति रिस उठ्यो अनि चाहिँ कुटिदिनु भयो कि है। भने चाहिँ अब फिमेल फ्रेन्ड चाहिँ अब राख्नै पर्छ भन्ने जरुरी त छैन नि, होइन? जीवनभन्दा ठुलो त कोही पनि होइन, होइन? तपाईँको जिन्दगीभन्दा ठुलो त कोही पनि होइन। तपाईँको घर बिग्रिँदाखेरि, छोरा बित्तिँदाखेरि, श्रीमती बित्तिँदाखेरि त ऊ फिमेल फ्रेन्ड आएर त सम्हालिदिएको छैन, होइन? तपाईँ बिरामी हुँदाखेरि त तातो पानी लिएर आएको छैन फिमेल फ्रेन्ड, होइन? तपाईँको एक्सिडेन्ट भयो भने तपाईँको फिमेल फ्रेन्ड यताउति छ भने अब चाहिँ भागेर हो मेरो फिमेल फ्रेन्ड हो, भागेर रुने कराउने हस्पिटलले लग्ने, होइन? तपाईँको उपचार लागि पैसा चाहिन्छ भने माइती घर यताउति हात जोड्ने गुहार्ने त गरेको छैन, होइन? गर्दैन कसैको फिमेल फ्रेन्डहरूले, होइन? त्यो सबै तपाईँको श्रीमतीले गर्छ कि तपाईँ एक्सिडेन्ट भयो भने माइतीमा रोएर कराएर, होइन, पैसा मागेर उपचार गराउने, सबैसँग लडेर चाहिँ मेरो श्रीमान बचाउनु पर्यो भन्ने तपाईँको श्रीमतीले गर्छ नि त, होइन? भने तपाईँको श्रीमतीभन्दा माथि चाहिँ फिमेल फ्रेन्ड चाहिँ राख्नु हुँदैन, होइन? तेस्रो व्यक्तिको कारणले चाहिँ आफ्नो घरको वातावरण चाहिँ बिगार्नु हुँदैन, होइन? श्रीमतीमाथि हातपात उठाउनु गलत नै हो। सङ्गिनी, जीवन सङ्गिनी भनेको श्रीमती भनेको सबैभन्दा माथि हो कि सेक्स पार्टनर मात्रै होइन नि त। ल यो चाहिँ फिमेल हो, यसको त मैले सबै गरिसकेको छु, के छ र तँलाई त भनेर हामी डिसरेस्पेक्ट गर्ने, असम्मानजनक व्यवहार गर्ने, अनि चड्कन उठाउने, हो मेरो श्रीमती सबै कुरा गरिसके हो र होइन, हात उठाउने, यो नराम्रो व्यवहार गर्ने चाहिँ गर्नु हुँदैन, होइन? उसँग तपाईँको जीवन जोडिएको छ क्या, एउटा सेक्स पार्ट मात्रै होइन नि त, ऊ चाहिँ पुरै जीवनभरिको पार्ट हो नि त, होइन? पार्टनर हो नि त। अनि यो चाहिँ कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ सबै मेलहरूले। जरुरी छैन फिमेल फ्रेन्ड राख्न कि तपाईँको श्रीमती छ त तपाईँले किन चाहियो कि फिमेल फ्रेन्ड? सबै कुरा त पुरा गरिदिइराखेको छ सबै तपाईँको, होइन? कहिले पनि कुनै पनि बाह्य व्यक्तिको कारणले चाहिँ आफ्नो घरको वातावरण चाहिँ बिगार्नु हुँदैन, श्रीमतीमाथि हात उठाउनु हुँदैन, श्रीमतीको चाहिँ असम्मान गर्नु हुँदैन। अनि अर्को चाहिँ के पनि भन्नुभयो भने उहाँले चाहिँ अब मैले बिहा गर्दाखेरि 22 वर्षमा बिहा गरेको, अनि चाहिँ मेरो बाउले खोजिदिएर केटीसँग बिहा गरेको, अनि त्यति बेला चाहिँ मैले नाइ भन्न सकिनँ, अनि यदि नाइ भनेको भए, हुँदैन भनेको भए, बिहा गर्दिनँ भनेको भए 2-4 दिन रिसाउनु हुन्थ्यो होला, 8-10 दिन रिसाउनु हुन्थ्यो होला, कुट्नुहुन्थ्यो होला। तर आजको मेरो चाहिँ यस्तो मेन्टली म डिस्टर्ब भएको छु, होइन? यता काम गर्नु परिराखेको छ, हौसला छैन, माया छैन। केटा मान्छेले माया चाहिन्छ, हौसला चाहिन्छ, प्रशंसा चाहिन्छ। श्रीमतीले त्यस्तो गर्नुको साटो फोनै उठाइदिन्नन्, मलाई चाहिँ एउटा पैसा दिने मेसिन जस्तो ट्रिट गर्नुहुन्छ भन्ने भनिराख्नु भएको थियो कि। अनि त्यो दिन मैले त्यस्तो गरेको भए आज म यो अवस्थामा हुने थिएन भनेर भन्नुहुन्छ कि है। अनि मैले सोधेको त्यो बेला चाहिँ तपाईँलाई गुदगुदी भएको थियो कि थिएन बिहा गर्ने बेला भनेको, साँच्चै भन्नु नढाँटिकन भन्नु भनेको त अँ भएको थियो, गुदगुदी त भएको थियो नि, सकै गरेन होइन? भित्र मनले त तपाईँ पनि त चाहनुहुन्थ्यो नि बिहा होस्, एउटा फिमेल फ्रेन्ड आओस् मेरो बिस्तरमा बेडरुममा भने तपाईँ नै त चाहनुहुन्थ्यो नि है। अनि चाहिँ म चाहिँ एउटा बिहाभन्दा पहिला एउटा विद्यालयमा मेरो स्कुलमा चाहिँ एउटा साथीसँग प्रेममा पनि थिएँ भन्नुभयो क्या। अनि उसैसँग बिहा गरेको भए पनि यस्तो हुँदैन थियो कि भनेर भन्नुहुन्छ क्या। अनि यो पनि भन्नुहुन्छ कि अब चाहिँ अब के गर्ने, मैले मेरो घर त होला जस्तो छैन, मैले सम्भव प्रयास गरिसकेँ मेरो श्रीमतीलाई फर्काएर ल्याउने, मेरो घर ल्याउने मैले सम्भव प्रयास गरिसकेँ तर सक्दिनँ। अब चाहिँ अब के गर्ने होला, मेरो जिन्दगी यसै बित्ने हो र म पनि खुसी हुन चाहन्छु, म के गरौँ, अर्को बिहा गरौँ? अनि चाहिँ यदि अर्को बिहा गरौँ भने फेरि डाइभोर्स चाहिँ म दिन चाहन्न, किनकि मेरो छोरा छ, मेरो मुटुको टुक्रा छ। त्यही श्रीमतीसँग कागजी रूपमा चाहिँ बनाएर होइन कि बिहा गर्ने अनुमति लिएर चाहिँ म अर्को बिहा गर्न हुँदा हुन्छ कि हुन्न, होइन। अनि छोरो मसँग, म चाहन्छु कि मेरो नयाँ श्रीमतीले मेरो छोरालाई अप्नाइदियोस्, उसको आफ्नै सन्तान जस्तै माया गरिदियोस् होइन, मलाई खुसी दियोस् भन्ने चाहना पनि छ होइन। यही बिचमा चाहिँ मैले रक्सी पनि सेवन गरेको थिएँ, एक्सटर्नल म्यारिड अफेयरको पनि एटेम्प्ट गरेको थिएँ, एउटा केटीसँग चाहिँ यो प्रयास गरेको थिएँ, अलिकति मेहनत गरेको थियो 2-2.5 वर्ष। अनि अचानक चाहिँ मेरो फेसबुक आइडी मेरो बुढीसँग पनि थियो, अनि मेरो बुढीले चाहिँ मेरो फ्रेन्डमा देखेर चाहिँ उसलाई चाहिँ आफ्नो फेसबुक आइडीबाट चाहिँ फ्रेन्ड रिक्वेस्ट गर्नुभयो, मेसेज पनि गर्नुभयो। अनि यसो चाहिँ हेर्दाखेरि अब बिहा गरेको फोटोसोटो सबै कुरा उहाँले पनि थाहा पाउनुभयो, त्यो पनि फेल भयो होइन, राम्रै फेल भयो त्यो प्रयास पनि भनेर भन्नुहुन्छ क्या। अनि जुन कारण यति मासुम के, यति मासुम हो, त्यो नयाँ केटीले पनि उसको छोरालाई चाहिँ आफ्नो छोरा सरह प्रेम गरिदिनु पर्ने भन्ने छ के चाहना चाहिँ। अनि मेरो जिन्दगी सुखमय हुन्थ्यो होइन, मैले राम्ररी काम गर्थेँ यता, अनि मेरो त्यो नयाँ बुढीले मेरो छोरो मेरो घरबाट सबै सम्हालिदिए, मेरो छोरालाई प्रेम गरिदिए भनेर भन्नुहुन्छ। अझ छोरोको प्रेममा चाहिँ के हुन्छ भने चाहिँ जो व्यक्तिको पेटमा चाहिँ हुर्किएको छ त्यो ममता भन्ने तत्त्व पनि होइन, मातृत्व तत्त्व पनि उसैभित्र चाहिँ त्यो पैदा हुने हो कि उत्पादन हुने हो। चाहिँ अब कसै अरूको छोरा होइन चाहिँ आजदेखि तिमी यसको मम्मी भयो भनेर चाहिँ कसैले मेरो झ्याम्मा मेरो काखमा राखिदियो भने म पनि सक्दिनँ नि त होइन। ममा चाहिँ त्यो ममत्व तत्त्व त्यो बच्चाको लागि त आउँदैन नि त होइन, उत्पादन हुँदैन होइन। त्यो मेरो आफ्नै कोखबाट जन्मेको चाहिँ त्यो सालनालको एउटा अट्याचमेन्ट हुन्छ, त्यो मेरो आफ्नै रगत मेरो आफ्नै ओभम हुन्छ नि त भने त्यो कारणले चाहिँ ममत्व भन्ने तत्त्व पनि चाहिँ आउने हो कि उत्पादन हुने हो, त्यो भगवान्ले त्यो व्यवस्था गरिदिएको छ नि, त्यो त सम्भव छैन होइन, यो सपना त नदेख्दा भयो। र अर्को चाहिँ अब डिभोर्स नगरिकन बिहा गर्ने पनि भन्नुभएको छ, यो पनि सम्भव छैन होइन। तपाईँको कागजी रूपमा तपाईँको पहिलो श्रीमतीसँग बनाउनुहुन्छ कि उसले चाहिँ बहुविवाहको मुद्दा गर्दैन, गाह्रो साह्रो गर्दिनन् भनेर होइन। तर त्यो कुनै बेला उहाँलाई रिस उठेको बेला त दिमाग त अनि सट्केको बेला त्यो गर्न पनि सक्नुहुन्छ है। अर्को कुरा चाहिँ त्यो बहुविवाहको मुद्दा गर्ने तपाईँको विरुद्ध चाहिँ तपाईँको पुरानो श्रीमतीलाई मात्रै यो अधिकार छ भन्ने तपाईँको धारणा हो, यो चाहिँ बिल्कुलै गलत हो कि। तपाईँ कुनै केटीलाई चाहिँ म अविवाहित हुँ यताउति भनेर भगाएर लिएर आउनुहुन्छ, तपाईँ सोच्नुहुन्छ अब त बिहा भइसक्यो कहाँ जान्छ र होइन, कहाँ गए पनि यसकै बदनामी हुन्छ, ऊ फलाना ठाउँमा घुमेर आएको केटी हो, यस्तो गरेर आएको केटी हो भनेर यसैको बदनामी हुन्छ, अनि त उसले जिन्दगी झेल्नु परिहाल्छ, काटिहाल्छ भन्ने तपाईँ जुन सोचमा हुनुहुन्छ, त्यो विचारमा हुनुहुन्छ, यो गलत हो कि। त्यही नयाँ केटीले पनि तपाईँको विरुद्धमा चाहिँ बहुविवाहको मुद्दा गर्न सक्छ। मलाई चाहिँ अलरेडी विवाहित पुरुष रहेछ, परिवार रहेछ, मलाई फसाएर चाहिँ बिहा गरेर चाहिँ लिएर आयो, भगाएर लिएर आयो, मेरो जिन्दगीसँग खेलबाड गर्यो भने उसले पनि तपाईँको विरुद्धमा चाहिँ बहुविवाहको मुद्दा गर्न सक्छ होइन। जेठी श्रीमतीले मुद्दा गर्यो, दुइटैलाई कारबाहीको दायरामा आउँछ होइन, दुइटै नयाँ जोडी भने कान्छीले चाहिँ गर्यो भने तपाईँ मात्रै आउनुहुन्छ कि कान्छी आफू स्वयं आउँदैनन् होइन, उनी त पीडित भइहालिन्, जेठी पनि पीडित भइहालिन्, अनि चाहिँ अपराधी भनेको तपाईँ बिचमा तपाईँ मात्रै हुनुहुन्छ। अनि चाहिँ अहिले त महिलाहरू स्मार्ट छन्, महिलाहरूले चाहिँ अधिकार हो, उहाँ पनि अधिकार हो खुसी हुने। अब आफ्नो श्रीमान कोही पनि बाँड्न चाहन्न, बच्चा बाँड्न चाहन्न, आफ्नो श्रीमान चाहिँ कुनै कुनै अन्य महिलाको पनि श्रीमान छ, घरिघरि उसलाई भेट्न गइरहेको छ, घरिघरि पैसा दिइरहेको छ, घरिघरि उसँग सम्बन्धित बच्चालाई भेट्न गइरहेको छ, फी चिन्ता गर्दैछ, स्कुल फी दिँदैछ, पैसा दिँदैछ, अनि प्यारेन्ट्स डेमा जाँदैछ भने चाहिँ अब राम्रो लाग्दैन। अनि उसले चाहिँ तपाईँको जिन्दगी चाहिँ फेरि गाह्रो नै हुने हो कि। यो चाहिँ कस्तो भन्दाखेरि म चाहिँ अब पोइजन ट्राई गरेको होइन, अनि खाए ट्राई गरेँ, छिमेकीहरू नजिकै रहेछन्, मलाई समाएर हस्पिटल पुर्याइदिनु भयो, त म त बाँचेँ होइन, बाँचेँ। अब चाहिँ यसो गरौँ न, अब चाहिँ एकचोटि चाहिँ पङ्खामा लट्केर हेर्छु, मलाई त पोइजन होइन मृत्युसँग बाँच्ने बानी परेछ कि, एकचोटि पङ्खामा लट्केर हेर्छु नि, ट्राई गर्छु नि कस्तो हुन्छ र, बाँचिहाल्छ, म त बाँच्ने बानी परेको मान्छे हो भने जस्तै हो क्या होइन। अर्को कुरा यो पनि भन्नुहुन्छ कि अब मैले चाहिँ एउटा कुरा उहाँलाई मैले सुनाइदिएको हो कि म मात्रै पैसा कति कमाउनु, मलाई गाह्रो भयो पैसा कमाउँदाखेरि, बाहिर बाहिर काम पैसा कमाउँदाखेरि गाह्रो भयो, तिमी पनि थोरै सहयोग गर मलाई, साग तरकारी उगाएर खाइदेऊ होइन, फलफुल उगाएर खाइदेऊ, त्यति मात्रै भनेको, अलिकति सुनाइदिएको, अनि त्यसले पनि चित्त दुख्यो भनेर भन्नुभएको छ। त त्यत्रो त्यो सानो कुराले चित्त दुख्ने कुरा त हुँदैन। त्योभन्दा पहिला थप्पडको कुराहरू छ, धेरै कुराहरू, सानो सानो कुराहरू छ होइन, झगडा हुने, उहाँलाई चाहिँ सुनाइराख्ने, उहाँलाई चाहिँ अलिकति तल देखाउने, तिमी त केही होइन, म त पैसा म कमाउँछु, म मेरो भनेको चल्नुपर्छ, जे हो मै हो तोपै हो भन्ने जुन व्यवहारले, सानो सानो व्यवहारले चाहिँ मन टुटेको पनि हुनसक्छ होइन। अनि हो, यो कुरा चाहिँ रियल हो कि महिलाले यो कुरा बुझ्नै पर्छ कि साग तरकारीको मात्रै होइन, एउटा पुरुषले बाहिर जाँदाखेरि कति पैसा कमाउँछ होइन, त्यसको लागि चाहिँ उसले हेपाइ सहनु पर्यो, चेपाइ सहनु पर्यो, नाना थरी कुरा सहनु पर्यो। किनकि यो सहेन भने त मैले जागिर छोडिदिने, पैसा आउँदैन, पैसा आउँदैन भने मेरो बुढीको लुगा आउँदैन, मेरो बुढीको भित्री वस्त्र आउँदैन, मेरो बुढीको जुत्ता चप्पल आउँदैन, मेरो बुढीको सिँगार आउँदैन, मेरो बुढीको चाहिँ सरसफाइको सामानहरू आउँदैन, प्याडहरू आउँदैन भनेर चाहिँ त्यसै गरी बच्चाहरूको स्कुलदेखि सबै कुरा अनि आफ्नो पनि कुरा चाहिँ त्यसै कारण चाहिँ उसले सहेर चाहिँ पैसा कमाउने हुन्छ कि। अनि त्यो पैसा कमाएको पैसा चाहिँ कहाँ कहाँ खर्च हुन्छ नि होइन। बुढीको, मैले भनिसकेँ, बुढीको सिँगारमा खर्च भयो, गहनामा खर्च भयो, कपडामा खर्च भयो, जुत्तामा खर्च भयो, सरसफाइका सामानहरूमा खर्च भयो, बच्चाको चाहिँ भाग लाउन खोज्दैछु है म, पैसा कहाँ कहाँ भाग लागिन्छ भनेर, बच्चाको लुगामा, बच्चाको खेलौनामा, जुत्तामा, चप्पलमा, बर्थडेहरूमा, बच्चा चाहिँ घुमाउन लाग्नेमा, बच्चाको स्कुल फीमा यो चाहिँ खर्च भयो भने तिहार खर्च भयो, घरको साबुन, अन्न, रासनहरू, तरकारीहरू, लुगाफाटोहरू, अनि भाँडाकुँडा, अनि आफ्नो व्यक्तिगत खर्च भयो होइन। अनि त्यसपछि लोन छ भने लोन तिर्नुपर्ने होला, अथवा घर बनाउनु पर्यो, जमिन किन्नु पर्यो होइन। अनि मोबाइल खर्च, रिचार्ज खर्च, इन्टरनेटको खर्च, धेरै खर्चहरू यति थुप्रै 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 ठाउँमा भाग लागिराखेको हुन्छ कि यति खर्च यहाँ, यति खर्च यहाँ, यति खर्च यहाँ, अनि चाहिँ पुग्दैन कि त्यसमाथि पनि इन्डियाको जब अथवा विदेशीको जब पुग्दैन कि पैसा अपुग नै हुन्छ। अब त्यसमा चाहिँ श्रीमतीले चाहिँ श्रीमानले कमाइदिएको पैसा चाहिँ, कमाएको पैसालाई चाहिँ जोगाउनु पनि एउटा कमाइ नै हो कि। तपाईँको केही केही कुरा त तपाईँ जोगाउन सक्नुहुन्छ नि, जस्तै साग तरकारीहरू चाहिँ जुन साग तरकारी किन्ने पैसा हुन्छ त्यो चाहिँ तपाईँ घरमै लगाएर चाहिँ त्यो उगाएर होइन त्यो खाना खायो भने त्यहाँको पैसा बच्यो होइन। अनि तपाईँको लुगाफाटोहरू जुन किनेको पैसालाई सम्हालिदियो नि त, सम्हालेर राखिदियो होइन। 10 दिनसम्म यहाँ मान्छेको यो बाहिरै टाँगिराखेको हुन्छ कि घामले बिगार्यो, शीतले बिगार्यो होइन, त्यो समयमै भित्र राखिदिने, समयमै त्यसलाई चाहिँ सम्हालेर राखिदिने चाहिँ गऱ्यो भने त्यो पैसा अलिक लुगा पनि अलिक बढी टिक्छ होइन, त्यो पैसा खर्च बच्यो। साबुनहरू पनि बगिराखेको हुन्छ कि साबुनले धोयो त्यहीमा पानीले चाहिँ गलिराखेको हुन्छ होइन, त्यो साबुन भयो होइन, साबुनलाई पनि सम्हालेर राखिदिनु भयो, चाहिने जति चाहिने युज गर्यो, बाँकी चाहिँ टक्क सम्हालेर राखिदिने। स्याम्पूहरू पनि कति चाहिने भन्दा बढी लगाइदिने होइन, बगाइदिने, सोडाहरू पनि त्यस्तै। यी पैसालाई चाहिँ अब विचार गरेर चाहिँ खर्च गर्यो होइन, सामानहरू सम्हालिदियो। तपाईँको चाहिँ दाल चामलहरू पनि धेरै पाक्छ, धेरै पाकेको मध्ये पनि धेरै त फाल्नुपर्छ कि होइन, फाल्नुपर्छ, यसो हिँड्दै गरेको कुकुरहरूलाई दिनुपर्छ, अरूको गोरु बस्तुहरूलाई दिनुपर्छ कि यति यति पकाएर होइन, दुई छाक खाने चाहिँ खाना चाहिँ के अरे दुईचोटि खाने खाना चाहिँ एकैचोटि पकाएर होइन, कहिले चाहिँ त्यसरी पनि खेर फालिन्छ, कहिले चाहिँ अनि दालहरू मसलाहरू यसो हतार के भन्छ भनौँ, हतार नै भनौँ न, यसो खोल्यो पकाउनु त्यसै खुल्लै छ, एक दिन बन्द एकछिनमा म बन्द गर्छु राख्छु भने यसै छोडिदिनु, अर्को काम गर्यो, अनि कसै अरूले को खुट्टामा पर्यो हातमा पर्यो भने पुरै पोखिन्छ कि होइन, त्यसरी पनि खर्च बढ्छ नि त। बच्चाको कपडाहरू पनि सम्हाल्नु पर्यो, बच्चाको खेलौनाहरू पनि होइन चाहिँ सम्हालिदिनु पर्यो नि। यसले गर्दाखेरि तपाईँको कमाएको जति पैसा छ अलि भयो भने सेभिङ हुन्छ क्या, अनि फेरि फेरि किन्नु त पर्दैन नि त होइन, कपडा चाहिँ चाँडो चाँडो किन्नु परेन, तरकारीहरू किन्नु परेन, तपाईँ बाली नालीहरू किन्नु पऱ्यो भने केही हदसम्म किन्नु पर्ला होइन, फलफुलहरू लगाएर खाइदिनु भयो, बच्चाले खुवाइदिनु भयो भने अनि त्यो चाहिँ त्यो पैसा पनि बच्छ क्या होइन। त्यसै गरी बिरामी खर्च पनि जान्छ नि त, बिरामी चाहिँ बच्चाको केयर गर्नुभयो, आफ्नो केयर स्वास्थ्यको केयर गर्नुभयो, सरसफाइ मेन्टेन गर्नुभयो भने बच्चा पनि कम बिरामी भयो, आफू पनि कम बिरामी भयो, त्यो पैसा पनि त बच्छ नि होइन। उसले भनेको चाहिँ यो कुरा भन्न खोजेको हो कि मलाई गाह्रो भयो, गाह्रो हुन्छ कि पुरुष मान्छेलाई बाहिर पैसा कमाएर चाहिँ घरमा आउँदाखेरि यति ठाउँमा त्यो भाग लाग्छ नि, भाग लाग्छ तह तह, यति चाहिँ यता पानी खर्च, रिचार्ज खर्च, यति बिरामी खर्च, यति चाहिँ खाना खर्च, यति यो खर्च त्यो खर्च गर्दा गर्दै पुग्दै पुग्दैन क्या। अनि फेरि बाबुआमाहरू पनि हुन्छन्, भाइ बहिनीहरू पनि हेर्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ अब श्रीमतीले चाहिँ बुझ्नुपर्ने हो, श्रीमानले नभनिकनै बुझ्नुपर्ने हो। श्रीमानले चाहिँ भन्नुभयो ठिक छ, नभनिकनै पनि बुझ्नुपर्ने कुरा हो।
र यो चाहिँ तब मात्र गर्छ एउटा श्रीमती जब तपाईँले माया गर्छ नि, एक्चुअलीमा तपाईँलाई माया गर्छ नि, तब मात्रै गर्छ कि श्रीमतीले, नत्र सबैले गर्दैनन्। तैँले ल्याएर आएको, तैँले जे गरेको, तैँले गरेको, तैँ गर, पूर्ति गर, होइन, भन्ने हुन्छ कि श्रीमतीहरूको पनि धारणा, यदि प्रेम छैन भने। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ मैले सोधेको उहाँलाई, अनि तपाईँको सेक्सुअल लाइफ चाहिँ कस्तो छ भनेको, के भनेको भन्नुहुन्छ कि, भनेको के भनेको यस्तो भनेको जे म सही भन्दैछु अन्त सेक्सुअल लाइफ एकदम महत्त्वपूर्ण कुरा हो नि, के गर्नु भएको छ ल भन्नु नि त भनेको। अनि कस्तो चलिरहेको छ भनेको, गुड छ, राम्रो छ या छैन, तपाईँ सेटिस्फाई हुनुहुन्छ हुन्न, वा बुढी सेटिस्फाई हुनुहुन्छ हुन्न भनेको, ठन्डी छ त्यो, चिसी छ त्यो भनेर भन्नुहुन्छ कि, एकदमै चिसी छ, ठन्डी छ त्योसँग त अँ भनेर भन्नुहुन्छ कि। अनि चाहिँ ओके, पहिला कस्तो थियो सुरुमा, सुरुको भन्नुहोस् न त भनेको, सुरुमा त राम्रो थियो, हामी दुई तिन राउन्ड लिन्थ्यौँ भन्नुहुन्थ्यो कि। दुई तिन राउन्ड भने चाहिँ के फेरि, राउन्ड त मैले जानेन नि त, राउन्ड भनेको पटक हो कि के हो कि, वान नाइटमै दुई तिन पटक भन्नुभयो कि भनेको, अँ दुई तिन पटक भन्नुभयो कि। अनि चाहिँ श्रीमती प्लेजर भन्ने थाहा छ कि छैन भनेको त्यो पनि थाहा छैन। श्रीमती चाहिँ सेटिस्फ्याक्सन भएको छ कि भन्ने थाहा छ छैन, आफू चाहिँ सेटिस्फ्याक्सनको थाहा छ, श्रीमतीको छैन भन्नुहुन्छ कि। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ यदि राम्रो सेक्स भएछ भने दिनभरि प्रेम नै हुन्छ कि। अनि श्रीमानले श्रीमतीलाई देख्दाखेरि प्रेमले दृष्टिकोणले देख्छ, श्रीमानले देख्दा नि एकअर्कालाई देख्दाखेरि त्यस्तै हुन्छ। जसको चाहिँ सेक्स राति राम्रो भएको छैन भने झनक्क रिस उठ्छ कि, अथवा एउटालाई दुईटा मध्ये एउटालाई, प्रायः बुढाहरूलाई होइन, दिएन आज झनक्क रिस उठ्छ। अनि उसले केही काम गरेको नि, उसले केही काम गरेको बिगारेकै मात्र देख्छ, यो भएन, आज दालमा नुन छैन, यो छैन, त्यो छैन भनेर त्यो बहाना झगडा गर्ने, अरू थुप्रै थुप्रै बहाना नि खासमा बिग्रेको सेक्स नै हुन्छ कि। त्यहाँको चाहिँ अनि लाग्छ कि होइन, उसले चाहिँ यो दालमा नुन हालेर, यसले नुन बढी हालेर अथवा कम हालेर बुढो रिसाएको हो, अथवा चाहिँ उसले यो काम बिगारेर बुढो रिसाएको हो भन्ने लाग्छ अरूलाई चाहिँ। खासमा चाहिँ राति सेक्स बिग्रेको हुन्छ, सेटिस्फाई हुँदैन, अनि चाहिँ रिस उठिरहेको हुन्छ, अनि पोख्ने कि सानो सानो कुरा हेर्ने, अनि पोख्ने, कहाँ गल्ती गर्छ हेर्ने, पोख्ने कि होइन। यदि राम्रो सेक्स भएको छ भने उसले चाहिँ माया गरेर हुन्छ कि त्यो दृष्टिले हेरिराखेको हुन्छ, अक्सिटोसिन रिलिज भइरहेको हुन्छ, डोपामिन रिलिज भएर त्यही दृष्टिकोणले हेरिराखेको हुन्छ। गल्ती गरेर नै बिग्रिए पनि केही छैन भन्ने हुन्छ कि, माफ, एक्सक्युज हुन्छ कि, एउटा प्रब्लम त्यो पनि हो सम्बन्ध बिग्रिने। अर्को चाहिँ अब सेक्स राम्रो चाहिँ अब कसरी हुन्छ भने महिलाको चाहिँ होइन, महिलाले जुन मान्छेलाई प्रेम गर्छ नि अनि मात्र उसले सेक्स दिन सक्छ क्या। अनि पुरुषले चाहिँ सेक्स जोसँग पनि गर्न सक्छ, महिलाको त्यस्तो नि होइन। अब महिला पहिला दिन्थ्यो होइन, अहिले चाहिँ छैन, मरे जस्तै हुन्छ भने ऊभित्र चाहिँ प्रेम सकियो, मरेर गयो भन्ने बुझ्नुपर्छ क्या है। भनेर त्यो जगाउनु पऱ्यो नि, फेरि पुनः जगाउनु कसरी जगाइन्छ त्यो बुझ्नु पऱ्यो क्या। श्रीमती भनेर तपाईँले ट्राई गरे पनि उसको चाहिँ प्रेम छैन भन्ने हो होइन। अनि उसको चाहिँ केटाहरूको के हुन्छ भने पहिले सेक्स हुन्छ अनि बल्ल प्रेम गर्न सक्छ। सेक्स राम्रो भयो, अब प्रेम चाहिँ हुन्छ उसँग। केटीहरूको चाहिँ प्रेम गर्यो अनि बल्ल चाहिँ सेक्स दिन सक्ने के, त्यो हुन्छ, एउटा हुन्छ। यो कुरामा पनि मैले सुधार्नु पर्ने हुन्छ होइन। चाहिँ यो पनि एउटा इन्भेस्ट हो नि, यो पनि सेक्सले इन्भेस्ट गर्नुपर्छ, टाइम फिक्स गर्नु पर्यो, एउटा तरिकाले गर्नु पर्यो, व्यवस्थित तरिकाले। एउटा भयो, पोइन्ट भयो। अर्को भनेको चाहिँ प्रशंसा। हामी दिनभरि चाहिँ उसले काम गरेको चाहिँ नराम्रो नराम्रो खोजी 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 सुनाउँछौँ होइन, ठोक्छौँ भने अब चाहिँ उल्टो गर्ने के, उसले चाहिँ कहाँनिर राम्रो काम गरिराखेको चाहिँ हेर्ने के, खोज्ने आजको दिनभरि प्रत्येक दिन आज प्रशंसा गर्ने के, आज चाहिँ तिमीले यो काम गर्यो, एकदमै राम्रो काम, खुसी लाग्यो, के के भयो, प्रशंसा गर्ने। अनि चाहिँ अनि केटी मान्छे जब रेडी भइन्छ, साडी साडी जे जे कुरा यसो टचट्ट रेडी भइन्छ भने पुरै दुनियाँले उसको प्रशंसा गरोस् त्यो फरक पर्दैन। उसको हस्बेन्डले, पार्टनरले प्रशंसा गर्यो भने चाहिँ ऊ मक्ख हुन्छ कि, प्रेममा चुप्लमै डुब्छ भने रेडी भयो कि प्रशंसा गरिहाल्ने एउटा। अर्को चाहिँ सुनिदिने, सुन्ने होइन। एउटा चाहिँ उसले चाहिँ आज यस्तो भयो, उस्तो भयो, यस्तो भयो, उस्तो भयो, दुनियाँभरको कुरा ल्याएर तपाईँलाई थुपारिदिन्छ कि तपाईँको टाउकोमा होइन भने त्यति बेला चाहिँ राम्ररी सुनिदिने कि गुड लिसनर बनिदिने, अनि चाहिँ प्रशंसा गर्ने, अनि चाहिँ सेक्स राम्रो चाहिँ बनाउने, महिला प्लेजरको बारेमा सोच्ने, यी दुई तिनवटा कुरामा काम गर्यो र बाहिर बाहिर यो चाहिँ केटी केटी खोज्दै नहिँड्यो भने होइन, सबभन्दा ठुलो गिफ्ट चाहिँ उसको लोयल्टी हो। नहिँड्ने फिमेल फ्रेन्ड्स सब भाडमा जा यार, जिन्दगी हो नि त सबैभन्दा। अब तिम्रो फिमेल फ्रेन्ड राखेर आफ्नो जिन्दगी बिग्राएको छ, त्यो फिमेल फ्रेन्डलाई साइड लाउनु परेन। केटीहरूले हेर्नु होला, बिहापछि कुनै मेल फ्रेन्ड राख्दैन के, तर केटालाई मात्रै किन चाहियो कि फिमेल फ्रेन्ड? राख्दैन उसले त, उसको पनि स्कुल मेट होला नि, के के मेटहरू होला नि, फ्रेन्ड त होला नि, तर राख्दैन क्या उसले, थाहै छैन होइन यो फ्रेन्ड भन्ने कुरा, मेल फ्रेन्ड भन्ने त थाहै हुँदैन क्या। तपाईँले चाहिँ मात्रै किन खोजी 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 राख्नु पऱ्यो, च्याट गर्नु पऱ्यो होइन। त्यो जुन कुरा सोचिराख्नु भएको छ त्यो चाहिँ हुँदै हुन्न होइन। केही श्रीमतीले चाहिँ अब फकाएर हुन्छ, के के गरेर हुन्छ चाहिँ अब गर्नु पऱ्यो कि।
अनि महिलाहरूले पनि यो कुरा बुझिदिनुपर्छ कि होइन, मेरो श्रीमानले चाहिँ यति मेहनत गरिराखेको छ मेरो लागि, मेरो बच्चाको लागि भने चाहिँ केही सहयोग म गरिदिउँ न, मेरो पुरुषलाई गाह्रो भयो, घर बनाउने जिम्मा उसैको टाउकोमा, जमिन किन्न जिम्मा उसैको टाउकोमा, बच्चाको फी उसैको टाउकोमा, मेरो गहना उसैको टाउकोमा, मेरो लुगा सबै उसैको टाउकोमा होइन, बच्चाको सम्पूर्ण कुराहरू उसैको टाउकोमा, घर परिवार, परिवारको अर्थ सासू ससुरा, बहिनी नन्दहरू को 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 छन्, भाइ देवरहरू सबैको उसैको टाउकोमा छ भने अलिकति उसलाई गाह्रो हुन्छ कि प्रेसर हुन्छ, उसलाई चाहिँ सजिलो हुँदैन कि बाहिर गएर पैसा कमाउन सजिलो हुँदैन। धेरै मान्छे उसको पछाडि परिराखेको हुन्छ, खुट्टा तान्ने, उसलाई चाहिँ पछाडि हटाएर आफू अगाडि बढ्ने त्यो दाउ खेलिराखेको हुन्छ त्यो नियतहरूले होइन। हेपाइ सहनु पर्ने, चेपाइ सहनु पर्ने, यति गर्दा गर्दै तपाईँको लागि त गरिराखेको छ भने तपाईँले चाहिँ उहाँको जिन्दगी चाहिँ कसरी चाहिँ बेटर बनाउने त्यो बनाउनु पर्यो। र यस्तो यो गल्तीहरू चाहिँ यो कुट्ने पिट्ने एक्सटर्नल म्यारिटल अफेयरका गल्तीहरू चाहिँ गर्नु भएन। त्यही होस्, महिलाहरूले पनि अलिकति आफ्नो श्रीमानलाई प्रेम गर्नु छ भने उहाँको जिन्दगी कसरी सजिलो हुन्छ, सुखद हुन्छ, त्यस्तो बनाउने प्रयास गर्नु पर्यो नि होइन। आफूले चाहिँ परिवारसँग चाहिँ राम्रो व्यवहार गर्ने कि आफ्नो आमा बुवा भाइ बहिनीलाई हामीलाई यदि कसैले गर्यो भने त, नराम्रो व्यवहार गर्यो भने त होइन, हामीलाई पनि दुःख लाग्छ नि भने उसलाई पनि दुःख लाग्छ कि मानसिक रूपमा थाक्छ कि। त्यही भएर चाहिँ उहाँको परिवार मम्मी बाबा होइन अनि भाइ बहिनीहरूसँग जो पनि छन् भने राम्रो सुमधुर सम्बन्ध राख्ने होइन, ताकि बुढोले यसो आउँदाखेरि यो सासूले यस्तो सुनायो, अर्कोले यो गर्यो त्यो गर्यो सुनाउने भएन नि त होइन। बरु साग तरकारी चाहिँ अलिकति लगाएर नै खाने, मेहनत गरेर खाने, उहाँको कमाएको पैसा बच्छ नि, त्यो पैसा बचेको पैसा कुनै अन्य ठाउँमा चाहिँ लगानी लाउनु हुन्छ नि होइन। भोलि एक्सिडेन्ट भयो, दुर्घटना भयो भने पैसा चाहिने हो कि तपाईँको चाहिँ लुगा चाहिँदैन नि त होइन। तपाईँले खर्च गरेको लुगा, तपाईँले खर्च गरेको चप्पलहरू होइन चाहिँदैन नि त होइन। मैले चाहिँ तैँले पठाएको पैसा चाहिँ मैले लुगा किनेको हो, अहिले लिऊ, यो चाहिँ कतै गिरवी राखेर चाहिँ यसैले काम चलाऊ, पछि चाहिँ दिनु भनेर त त्यो त चल्दैन नि होइन। तपाईँले पैसा जोगाएर राखिदिनु भयो भने त्यस्तो घटना घट्यो भने, केही समस्या पऱ्यो भने लिऊ बुढा, तपाईँले दिएको पैसा मैले चाहिँ जोगाएर राखेको थिएँ, घर खर्चको लागि त मैले घर अलिकति साग तरकारी यता फलफुल यता त्यो बेच्न पनि त सक्नुहुन्छ, साग तरकारी लाउने जति खाने बाँकी बेच्ने, फलफुल पनि खाने अनि बाँकी बेच्ने बढी भएको होइन, त्यो मैले गरेर चलाएको थिएँ, अहिले चाहिँ लिनुहोस् यति पैसा बचेको थियो राखेको छु, लिनुहोस् तपाईँलाई काम लाग्छ भनेर पनि त हुन्छ नि होइन। आफ्नो जिन्दगीलाई बेटर बनाउने हो कि त्यो माइती घरमा बसी बसी कतिन्जेलसम्म तपाईँको जिन्दगी काट्ने हो र काटिने हो र होइन। तपाईँको अहिले त तपाईँको बुढोले तपाईँको भाउजूकोमा पैसामा हालिदिइरहेको छ, सालीकोमा पैसा हालिदिइरहेको छ र तपाईँलाई पाइराख्नु भएको छ, ठिक छ होइन। कुनै दिन बुढोले पैसा हालिदिएन भने के गर्ने होइन? तपाईँको माइतीले त तपाईँ र तपाईँको बच्चालाई त बोझ सम्झिन्छ नि त। उसको आफ्नै घर परिवारमा धेरै प्रब्लमहरू भइराखेको हुन्छ होइन, फेस गर्नु परिराखेको हुन्छ आफ्नो बुढी बच्चाहरू। जे तपाईँको घरमा भइराखेको छ त्यो तपाईँको दाइ भाउजूकोमा पनि त्यो समस्या आइराखेको छ भने त्यसैमाथि तपाईँ गएर थुपारिनुहुन्छ भने तपाईँ र तपाईँको बच्चा बोझ नै महसुस गर्ने हुन्। तपाईँको श्रीमानले चाहिँ तपाईँलाई चाहिँ त्यहाँ गएर पनि अब पैसा दिइराख्नु भएको छ, तपाईँको खर्च उठाइराख्नु भएको छ, अनि उहाँलाई चाहिँ अलिकति सम्मान गर्नुहोस्। उहाँको लागि चाहिँ उहाँको जीवन चाहिँ कसरी सहज बनाउने हो त्यो गर्नुहोस् होइन। माफ गर्नुहोस् होइन, गल्ती भइहाल्छ, उमेरको कारणले पनि होला, अब नलेजको कारण पनि होला, एउटा नजानेर पनि हो, कसैले सिकाएन, यस्तो कुरा सिकाइँदैन नि त हाम्रो समाजमा, सिकाइँदैन घर परिवारले न विद्यालयले होइन। एउटा पारिवारिक जीवन कसरी अगाडि बढाउने व्यवहारिक कुराहरू सिकाइँदैन, गल्ती भयो होइन। अर्काले एक्सटर्नल म्यारिटल अफेयर गरिराखेको छ, साथीहरू अरूले बोलिराखेको छ, म पनि बोलौँ न फ्री छु भनेर यसो भइहाल्छ कहिलेकाहीँ, ठिकै छ, माफ गरेर चाहिँ एकअर्कालाई चाहिँ माफ गरेर अगाडि बढ्ने प्रयास गर्नुहोस्। अनि जे जे कुराहरू यो दिमागमा आइराखेको छ त्यो चाहिँ सम्भव छैन, त्यो बाटो चाहिँ तपाईँको लागि उपयुक्त होइन। तपाईँ चाहिँ अब झन् झन् दलदलमा फस्नुहुन्छ। त्यो भनेको दलदल हो कि विवाह भनेकै एउटा दलदल हो। अब त्यसमा त्यो पनि अर्को विवाह चाहिँ फेरि दलदल हो कि दलदलबाट कहिले उम्किन पाउनुहुन्न, यताबाट नि उताबाट पनि झन् दिमाग चाहिँ अब प्रेसर पर्छ कि उस्तै नै माया पाएको छैन, माया हामीलाई पनि चाहिन्छ भन्नुभएको छ, त्यसपछि त माया त छोडिदिनु, अलिकति मनमा शान्तिको चाहिँ फेरि खोजी गर्नुपर्छ कि होइन, मनमा शान्त पायो अलिकति भन्ने कुरा हुन्छ। यो कुरा चाहिँ अब म चाहिँ सेयर गरेको हाम्रा दर्शकहरूलाई पनि सेयर गरेको, यस्तो पनि हुँदो रहेछ है भनेर आफूले चाहिँ कहाँनिर के गल्ती गर्नु हुँदैन है भन्ने कुरा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ सेयर गरेको। यो मेल र फिमेल दुइटैको लागि चाहिँ यो उपयुक्त हुन्छ।